दर्शकबिन, एउटा परिवारको छोरालाई एउटा ब्राह्मणकी छोरीले छोरा जस्तै बनाउँछु भनेर घरसम्म ल्याउनु त्यो साँच्चै हाम्रो समाजको लागि उदाहरणीय काम हुन सक्छ।
तपाईँका त अरू छोरा पनि छन्, तपाईँले नै जन्म दिएका, भोलि छोराहरूले नराम्रो मान्ने अथवा केही झक्कल झगडा गर्ने गर्नुभयो भने?
होइन भाइ, म सम्झाउँछु। त्यो पनि एउटा कस्तो भने शिक्षा भन्ने कुरा घरबाट नै सुरुवात हुने हो। त्यो शिक्षा मैले दिइ नै सकेको छु मेरो बच्चाहरूलाई पनि, मेरो दुईटा बच्चालाई।
यति बेला हामी कलङ्की स्थित सरिता उप्रेतीको घरमा आइपुगेका छौँ।
अहिलेको जेनेरेसनमा जातीयहरू कुरा धेरै आउँछन्, जातभातका कुराहरू पनि आउँछन् होइन। म कुनै मलाई बाहुन चाहिन्छ, छेत्री चाहिन्छ, म बाहुनको छोरी भए पनि म त्यसको खोजीमा छैन। ती बाहुन बुहारीले आएर मलाई दुःख र पीडा दिएर रात दिन मैले रुनुपर्छ भने एउटा कुनै दलित नै मेरो घरमा आओस्, उसले मलाई सुख शान्ति दियो भने म त्यो कुरालाई म एग्री गर्छु।
उहाँहरू जस्ता महिलाले गर्दा साँच्चीकै अब हाम्रो देशमा परिवर्तन आउन सक्छ।
आजसम्म दुखी रहेको मान्छे अचानक एक दिन खिचेको भिडियोले गर्दा यति धेरै खुसीहरू आए होइन?
यति धेरै। हजुर,
सपना जस्तो लाग्छ होला कहिलेकाहीँ?
लाग्छ सर, पक्कै पनि। यो मान्छेहरूले भन्ने गर्छ नि, मेहनत र सङ्घर्षलाई कन्टिन्यू गर्दै गयो भने सफलता पछि आउँछ होइन, धैर्यता गर्नु भन्ने कुराहरू चाहिँ सही हो जस्तो पनि लाग्यो कि अहिले आएर प्रुफ नै भयो होइन।
कसैको घरमा गएर भात पकाएर भाँडा माझेर एउटा छोरा अस्ट्रेलिया र एउटा छोरा डक्टर पढाउनु भनेको मेरो लागि एकदमै प्राउडीको कुरा हो यो।
दर्शकबिन, आजको भिडियो बलराम परियार र सरिता उप्रेतीसँगका केही महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गरेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर लाखौँ नेपालीहरू सामु पुर्याउन नबिर्सनुहोला।
दर्शकबिन, यति बेला हामी कलङ्की स्थित आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ आजका पाहुनाहरू को को हुनुहुन्छ भनेर। केही दिन अगाडि हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, जुन भिडियो देश तथा विदेशबाट धेरैले मन पराएर हेर्नुभयो र त्यो भाइको दुःख, बलराम भाइको दुःख देखेर धेरैले राम्रा राम्रा कमेन्टहरू गर्नुभयो र पछाडि बाबुको बुवा आमा कोही पनि नभएको अवस्थामा दिदीले चाहिँ, सरिता दिदीले चाहिँ मैले मेरो छोरा जस्तो बनाउँछु अथवा मैले माया दिन्छु, भाइलाई पर्ने अप्ठ्यारोमा मैले सहयोग गर्छु भनेर दिदीले आज घरमै बोलाउनु भएको छ। र आज केही दिदीको समाजसेवाको विषयमा अथवा उहाँको ब्याकग्राउन्डको विषयमा के गर्नुहुन्छ भन्ने विषयमा पनि मैले कुराकानी तपाईँहरूमा जोड्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद भाइ।
धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
एकदमै एकदम ठिक छु।
अहिले छोरा पाएर कस्तो फिल गर्नुभएको छ त?
एकदमै प्राउडी फिल भएको छु एकदमै। दुईटा छोरा थियो, आजदेखि तिनवटा भयो। म एकदमै खुसी छु, एकदमै खुसी छु।
तिनवटा भए है। हजुर, बलरामलाई कस्तो फिल भयो, कतिको रमाइलो लागिरहेछ? फ्यामिली हिजो एक्लै कोठामा बसिरहँदा आज मम्मी भनेर बोलाउने हुनुहुन्छ।
म पनि एकदमै प्राउड फिल गरिरहेको छु होइन। र यतिसम्मको एउटा यहाँसम्म यस्तो हुन्छ नि, छोरा भन्ने शब्दको एउटा बोलिदिनु भयो त्यो शब्द, त्यो नै सुन्दाखेरि नै एकदमै कस्तो गर्व आफैले आफैले हुन्छ नि, एउटा प्राउड फिल भएको महसुस गरिरहेको छु। र उहाँको गुण चाहिँ म जीवनभर आफू म मरि गयो भने त अलग्गै छ होइन, म नमर्दासम्म चाहिँ म कहिले पनि बिर्सिने छैन।
हजुर, जस्तो दिदी पछिल्लो समयमा यस्ता अनाथहरूको विषयमा पनि धेरै विवादित बनेका छन्। केही दिन अगाडि एउटा बालगृहमा पनि बच्चालाई राखेर पैसा उठाउने धन्दा गरियो भनेर सामाजिक सञ्जालमा धेरै भाइरल बन्यो। कि तपाईँले पनि चर्चाको लागि यो गर्नुभएको त होइन?
होइन भाइ, मलाई चर्चा कमाउनु थिएन। मैले उसलाई त भनेकै थिएँ, म एउटा गोप्य गर्छु तिमीलाई, मैले एउटा तिमीलाई सपोर्ट गर्न लागेको मात्रै हो, मलाई हाइलाइटमा आउनु छैन, मैले भनेकै थिएँ। मैले हाइलाइटमा आउनको लागि गरेको होइन यो काम।
हजुर, जस तपाईँको मनले देखेर मन छोएर बाबुलाई चाहिँ सहयोग गर्नुभएको।
एकदमै एकदमै एकदमै।
भोलिका दिनहरूमा भाइलाई पर्ने अप्ठ्याराहरूमा कस्ता किसिमका सहयोगहरू रहन्छन् दिदीका?
भाइ, मैले सकेको, मैले जे जस्तो सक्छु होइन, भन्नुभन्दा पनि बोलेर गर्नुभन्दा पनि आफ्नो बिहेभले देखाउने कुरा हो। भोलि उसलाई आउनुपर्ने जे जति अप्ठ्याराहरू छन्, मैले सकेको म एउटा आमा बनेर आफ्नो सन्तानलाई गर्नुपर्ने कर्तव्य म सबै गर्न म पछि हट्दिनँ।
हजुर, तपाईँका त अरू छोरा पनि छन्, तपाईँले नै जन्म दिएका, भोलि छोराहरूले नराम्रो मान्ने अथवा केही झक्कल झगडा गर्ने गर्नुभयो भने?
होइन भाइ, म सम्झाउँछु। त्यो पनि एउटा कस्तो भने शिक्षा भन्ने कुरा घरबाट नै सुरुवात हुने हो। त्यो शिक्षा मैले दिइ नै सकेको छु मेरो बच्चाहरूलाई पनि। मेरो दुईटा बच्चालाई थाहा छ उनीहरूलाई माया ममता के हो भन्ने कुरा। कतिपय ऊ पनि थोरै थोरै, किनभने म आफ्नो विदेशी लाइफ, म बच्चासँग भन्नु नै पर्दा मैले जन्म त दिएँ, तर मैले बच्चाहरूको टेक केयर गरेर बस्न त पाइनँ नै भाइ। जुन मेरो बच्चा एक्सिडेन्ट भएर हस्पिटलमा 7 चोटि अपरेसन गरेको थियो, अहिले जो ऊ अहिले डक्टरै छ, ऊ आफै डक्टर छ भने मैले उसको समेत मैले केयर गर्न पाएको थिइनँ। भनेपछि अब थाहा छ बच्चाहरूलाई नि आमाको माया भन्ने कुरा के हो। त्यतिखेर मेरो बच्चाले धेरै मिस गरेको थियो होला सायद उसको आमालाई।
हजुर, जस्तो तपाईँले बच्चालाई केयर त्यति गर्न पाइनँ भन्नुभयो, के के कारण थियो तपाईँ बच्चासँग?
भाइ, मेरो आफ्नै एउटा दुःखको जीवन त्यही हो। मान्छेलाई मायाले मात्रै सबै चिज नहुँदो रहेछ भाइ। अब पैसा त्यतिखेर मलाई के भन्ने, पैसाको धेरै अभाव थियो। जुन मेरो बच्चा एक्सिडेन्ट हुँदाखेरि मसँग बच्चालाई लगेर हस्पिटलमा ट्रिटमेन्ट गर्ने पैसा पनि थिएन भने एउटा त्यतिखेर पनि मैले कोही मार्फत मैले डोनेट पाएको थिएँ होइन। जो उहाँ हुनुहुन्थ्यो, मेरो बोस हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो हल्यानको एउटा बोस, मेरो बोस हुनुहुन्थ्यो, उहाँले नै मेरो बच्चालाई सपोर्ट गर्नुभयो र मलाई एकदमै इभन अहिले पनि मलाई एकदमै छुन्छ क्या उहाँले। ल मेरो छोरा त हो, तर उहाँको पनि ब्लड मिसिएको छ मेरो छोरासँग। मलाई ती कुराहरूले, मेरो आफ्नै परिवारबाट भएको कुराहरूले पनि मलाई एकदम मन छुन्छ।
हजुर, जस्तो तपाईँ आफै दुःख पाएर आएको कारणले अहिले समाजसेवामा चाहिँ हात बढाइरहनु भएको छ।
हजुर हजुर।
जस्तो तपाईँको त अब छोरा 7 चोटि अपरेसन गरेर डाक्टरले नै बचाए, अहिले छोराले अरूलाई बचाउँदै हुनुहुन्छ भनेपछि।
एकदमै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी नै मलाई त्यही नै हो, ताकि म एकदमै गरिब हुँदाखेरि पनि सायद भगवान्ले सुन्नुभयो होला। मेरो इच्छा नै थियो कि अब आउने सन्तान छोरा होस् या छोरी होस्, म यसलाई एउटा सोसल हेल्पतिर, म मेरो भावना नै त्यही नै थियो, सोसल वर्कतिर पठाउँछु भन्ने, ताकि मैले डक्टर पढाउन उसलाई सुरुवात गरेँ। पढ्यो, आमा बाहिर भए पनि छोराले राम्रो चालले पढ्यो। आज ऊ जस्तो बिमारीलाई धेरैलाई सहयोग गर्दैछ।
हजुर, छोराहरूको बिहे गर्नुभयो कि गर्नुभएको छैन?
अहिलेसम्म गरेको छैन भाइ, अब गर्नु पर्ला।
छोरा बल्ल पाउँदै हुनुहुन्छ।
एकदमै एकदमै भाइ, एकदमै एकदमै।
हजुर, भनेपछि अब छोराहरूको बिहे गर्नुभएको छैन, कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ त हजुर?
भाइ, अब यो त अब के भन्ने, एउटा लाग्छ मलाई मेरो घर परिवारलाई बुझ्ने खालको बुहारी आओस् र आफ्नो श्रीमानको दायित्व कर्तव्यहरू बुझ्ने खालको परिवार आओस्। र अर्को कुरा अहिलेको जेनेरेसनमा जातीयहरू कुरा धेरै आउँछन्, जातभातका कुराहरू पनि आउँछन् होइन। म कुनै मलाई बाहुन चाहिन्छ, छेत्री चाहिन्छ, म बाहुनको छोरी भए पनि म त्यसको खोजीमा छैन। मलाई यस्तो बुहारी चाहियो जो एउटा बुहारी बाहुन बुहारी आएर भोलि ती बाहुन बुहारीले आएर मलाई दुःख र पीडा दिएर रात दिन मैले रुनुपर्छ भने एउटा कुनै दलित नै मेरो घरमा आओस्, उसले मलाई सुख शान्ति दियो भने म त्यो कुरालाई म एग्री गर्छु, म त्यसमा चाहिँ खुसी हुन्छु भाइ।
अत्यन्तै कति महान विचार छ। जस वास्तवमा तपाईँको जस्तो सोच हुने हो भने नेपालमा जातीय हुने द्वन्द्वहरू चाहिँ अन्त्य हुने थियो होला।
एकदमै भाइ, एकदमै। मान्छेले किनभने सबैको रगत रातो नै हो भाइ, यो पुरानै कुरा हो यो होइन। तर सबैभन्दा ठुलो कुरा मान्छेको मन हो, यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ। मबाट यस्तो मेरो चाहिँ आफ्नो सोच, म सबैलाई भन्न सक्दिनँ, मेरो आफ्नो सोच चाहिँ मबाट चाहिँ त्यस्तो फरक पाइँदैन।
अन्य समाजसेवाहरू के के गर्नुभयो अथवा के के गर्ने प्लानमा हुनुहुन्छ तपाईँ?
होइन भाइ, आजको दिनसम्म यो आज मेरो भन्नु मलाई मनमा त धेरै नै थियो, गर्ने इच्छाहरू त धेरै नै थियो भाइ। मैले भने बच्चाहरूको अब के भन्छ, अनाथ बच्चाहरू पाल्न एकदमै सोख हो मेरो सोखमा नै पर्ने, मलाई एकदमै इच्छा नै हो होइन।
तपाईँले त बच्चाहरू पाल्ने सोच गरेकी थिएँ, दर्ता पनि के के भन्ने कुरा गर्नुभएको थियो अघि अनौपचारिक रूपमा, के त्यसको विषयमा थोरै?
मलाई एकदमै एकदमै मनपर्ने त्यो जुन देख्छु यसो कोही बाउ छैन आमा छैन भन्छन् होइन, ती भन्दाखेरि मलाई एकदमै एकदमै मन छुन्छ। मैले कोसिस पनि गरेको हो भाइ म राख्छु भनेर, तर यस्तै रहेछ एक्लो जीवन। अब छोरा दुईजना भए पनि बाहिर बाहिर हुनुभयो, एक्लो जीवन भएको कारणले मैले अहिले फिलहालै त म गर्न सकेको छैन, तर मेरो प्लान छ, सायद म गर्छु होला।
भोलिका दिनहरूमा त्यो बच्चाहरू पाल्ने बालगृह जस्तो सञ्चालन गर्ने उद्देश्य चाहिँ छ तपाईँ?
एकदमै एकदमै गर्छु होला हजुर।
तपाईँलाई अलिकति निराश लागेन अस्तिको घटनाले, जुन बच्चालाई चाहिँ देखाएर भेट्टाइएको भनेर त्यो एउटा हल्ला फिजाइयो, सहयोग उठाउने माध्यम बनाइयो भनेर बेइज्जत जस्तो पनि भयो एउटा, त्यसले गर्दाखेरि होइन यो काम गर्नु हुँदैन रहेछ भन्ने चाहिँ लागेन?
एकदमै भाइ, त्यो जुन त्यो काम उहाँहरूले गर्नुभएको जुन त्यो काम छ, म पनि भन्छु एकदमै गलत काम हो होइन। एउटा मान्छेले सोसल वर्क नै गर्नु पर्दाखेरि एउटा कस्तो भने भित्री हृदयदेखि नै गर्ने हो, त्यो उहाँहरूले गरेको कामलाई ठ्याक्कै बुझाउँछ कि त्यो पैसाकै लागि गरेको हो भन्ने कुरा, त्यसलाई सोसल वर्क भनिँदैन भाइ। मलाई लाग्छ भाइ, पैसा मेरो तुलनामा मैले भन्नुपर्दा हो, कुनै दिन मलाई पैसाको धेरै अभाव भएको थियो भने, तर मैले पैसालाई महत्त्वपूर्ण कहिले पनि दिइनँ। के लाग्छ भने मलाई जुन चिज मैले गरेर हुन्छ भने त्यो मैले सफलता पाउँछु भने त्यसलाई मैले इम्पोर्टेन्ट दिँदिनँ भाइ। मैले त्यो पैसालाई ठुलो मैले कहिले पनि ठानिनँ र म ठान्दा पनि ठान्दिनँ।
भनेपछि तपाईँलाई भोलि बालगृह सञ्चालन गरे पनि कसैको सहयोगको आवश्यकता माग्नुहुन्न यहाँले?
एकदमै उहाँहरूले गर्न चाहनुहुन्छ भने त्यसलाई म इग्नोर गर्न म सक्दिनँ, तर म उहाँहरूसँग अपिल चाहिँ म गर्दिनँ।
हजुर, भनेपछि अरू तपाईँले सहयोग गर्नुहोस् चाहिँ भन्नुहुन्न, अरूले गर्छु भनेर आउनुभयो भने सहयोग हो, नलिने कुरा भएन।
म एकदमै हजुर भएन हजुर। म अपिल चाहिँ गर्दिनँ, म यस्तो छु बच्चाहरूलाई सहयोग गर्नुहोस् भनेर चाहिँ भन्दिनँ, म सक्दो आफैले गर्छु होइन। अब उहाँहरूले हामी गर्छौँ भनेर आएको खण्डमा म इग्नोर चाहिँ म गर्दिनँ उहाँहरूलाई पनि, किनभने म जस्तै मन भएका धेरै होलान्, उहाँहरूले गर्न चाहनुहुन्छ होला, उहाँहरूलाई पनि welcome नै गर्छु म।
हजुर, यति बेला बलराम भाइको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानी अगाडि बढाउँछौँ।
ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त छौ नि मेरो, तिमी त छौ नि मेरो। भित्री मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिल्यै नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यो चाहिँ आज स्पेसल उहाँको लागि मैले डेडिकेट गर्न चाहेँ। हस्,
मम्मीलाई आँखामा राख्नुहुन्छ होइन?
हजुर, पक्कै पनि।
हजुर हजुर। दिदी, तपाईँलाई अलि एउटा प्रश्न गर्न चाहेँ। यहाँ त धेरै समयदेखि एकल महिला भएर बसिरहनु भएको छ। कहिलेकाहीँ केही दिन अगाडि यहाँले बर्थडे पनि मनाउनु भयो होइन, धुमधामसित, कोही साथी छोरालाई सँगै राखेर, छोराहरू पनि साथमा, अरू छोराहरू पनि साथमा हुनुहुन्थेन। कहिलेकाहीँ अभाव खड्किन्न श्रीमानको, सबैजना भइदिएको भए कति रमाइलो हुन्थ्यो भने?
खड्किन्छ भाइ, यी कुराहरू त आउँछन्, आफ्नो परिवार हो, एकसाथ भए हुन्थ्यो जस्तो त लाग्छ।
हजुर, त्यो धेरै मिस गर्नुहुन्छ त्यो पलहरूलाई।
गर्छु, धेरै मिस गर्छु हजुर, धेरै मिस गर्छु।
अलिकति तपाईँको विगतलाई फर्केर हेरौँ न दिदी, तपाईँका स्ट्रगलका पिरियडहरू, बच्चाहरू हुर्काइरहँदाका।
त्यो दिनहरू सम्झिँदा म अहिले कल्पना गर्न पनि सक्दिनँ। त्यो दिनको तुलना गर्दा र आजको तुलना गर्दा मलाई सबैभन्दा दुःखको कुरा चाहिँ, हुन त म धर्मले भन्नुपर्दा म एउटा हिन्दू धर्म मान्ने मान्छे हो र म एउटा पैसाको लागि मैले कुनै दिन धर्म पनि चेन्ज गर्नु पर्यो भाइ, र त्यो मेरो काम थियो सिर्फ कसैको घरमा गएर लुगा धुने र भाँडा माझ्ने, त्यसको लागि पनि मैले धर्म चेन्ज गरेँ। कुनै दिन म क्रिस्चियन पनि भएँ भाइ। जब मैले भन्छन् नि कुनै कुरा आफूलाई पाउनलाई भगवान्सँग झुट बोल्दाखेरि पनि दिनुहुन्छ अरे भनेको जस्तै मैले पनि झुट, जब मैले मेरो आफ्नो इच्छा आकाङ्क्षा हासिल गरेँ अनि मैले क्रिस्चियनलाई छोडिदिएर म आफ्नै धर्ममा फेरि पनि म अहिले हिन्दुज नै छु।
भनेपछि तपाईँ त पैसाको लागि गरिबीले गर्दाखेरि धर्म नै चेन्ज गर्नुभयो।
गरेँ भाइ, गरेँ। त्यो
कति समयसम्म तपाईँ क्रिस्चियन हुनुभयो?
म 6 महिना भएँ भाइ, धेरै त भइनँ। मैले 6 महिनामै मैले जे होस् गर्नुपर्ने, मलाई लाग्छ म एउटा इमान्दारिता महिला भएर होला, मेरो जुन मैले गर्छु भनेको कुराहरू मैले चाँडै त्यसलाई मैले एचिभ गरेँ र मलाई धेरै विश्वास गरिदिनु भयो। जुन मैले एउटा कसैको घरबाट लुगा धुने कामबाट प्रवेश गरेको थिएँ भने उहाँले नै मलाई विश्वास लागेर UNDP जस्तो पदमा मैले जब गर्न पाएँ। त्यो नै खुसी लाग्छ मलाई, सायद मेरो इमान्दारिताले नै होला।
कति पैसा दिन्छु भनेर तपाईँलाई क्रिस्चियन बनाइयो त्यति बेला?
होइन भाइ, त्यो पैसाको लागि चाहिँ म भनौँ न उहाँले पैसा दिन्छु भनेर जानुभएको त होइन। म क्रिस्चियनमा लागेँ, त्यही हो। क्रिस्चियनमा लाग्दाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ त्यहाँ गएर हरेक शनिबार हाम्रो एउटा प्रवचन हुन्थ्यो। त्यहाँ प्रवचन हुँदाखेरि चाहिँ आफ्नो दुःख पीडाहरू चाहिँ भन्नुपर्ने, जो पालै पालो भन्नुपर्दा त्यो दिन मेरो पनि पालो आएर मैले भने, म यहाँ यसरी आएँ भन्दाखेरि होला कोही मनकारी उहाँले जे जस्तो दिन सक्नुहुन्थ्यो मेरो कुरालाई सुनेर उहाँले मलाई जब दिनुभयो, उहाँको घरको कामबाट सुरुवात गराइदिनु भयो।
हजुर। त्यसपछि तपाईँले अनि फेरि के मन भएर तपाईँ फेरि हिन्दूमा फर्किनु भयो?
भाइ, यस्तो मेरो परिवारमा सायद अरू कोही पनि छैनन् होइन, जुन हिन्दू क्रिस्चियनबाट मैले सुने, 6 महिनाको एक्सपिरियन्स मेरो भयो भन्नुभयो। अब म एउटा हिन्दू मान्छे, अब क्रिस्चियन हुँदाखेरि भन्छ नि हाम्रो संस्कार अनुसार गाड्नु पर्ने, पोल्नु
नमिल्ने
पोल्नु नमिल्ने, अनि छोराहरूले किर्या बस्नु नमिल्ने रे, यस्ता कुराहरू चाहिँ मैले ती कुराहरूलाई चाहिँ अलिकति डाइजेस्ट गर्न नखोजेको हो कि भाइ, सकिनँ पनि मैले।
ती कुराले गर्दा फेरि तपाईँ हिन्दूमा।
हजुर, ती कुराले गर्दाखेरि र यही हो, मान्छे करिब करिब स्वार्थी जात नै रहेछ। र मैले जुन कुरा मैले पाउनुपर्ने चिज थियो 6 महिनाको बिचमा मैले ती कुराहरूलाई मैले पाएँ नै। मेरो फर्स्ट एकदमै भनेको मलाई जबको आवश्यकता थियो, पैसाको आवश्यकता थियो। मसँग दुधी भाइ बच्चाहरू थिए, मैले उनीहरूलाई खुवाउनु पर्थ्यो, पिलाउनु पर्थ्यो। मेरो आफ्नै सपना थिए कि जुन जुन सपना यस्तो थियो कि मैले जन्म त दिएँ तर यिनीहरूलाई कर्म कसरी दिने भन्ने रात दिन र आजको दिन पनि म सोचि नै रहन्छु यिनीहरूकै लागि।
हजुर। जस्तो अहिले त तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँले बिहे गरिसकेपछि तपाईँको घरतर्फ चाहिँ कतिको सम्पन्नता हुनुहुन्थ्यो आर्थिक अवस्थामा?
होइन, नर्मल हो, खासै अब नराम्रो साह्रै नहुने पनि होइन भाइ, अब मध्यम वर्गको नै भनिनुपर्छ। र मेरो तुलना गर्दाखेरि चाहिँ मेरो हस्बेन्ड जुन 19 वर्षको हुनुहुन्थ्यो, म 14 वर्षको थिएँ त्यतिखेर। उहाँ पनि आफ्नो घर, उहाँको घर धादिङ थियो, अनि घर छोडेर आएर काठमाडौँमा बसेको मान्छे, एउटा साधारण होटलमा काम गर्ने मान्छेले खासै बिहामा हामीलाई घरपट्टिबाट सपोर्ट गरेको त होइन, होइन, उहाँले आफ्नो पर्सनली नै उहाँले गर्नुभएको हो। स्थिति मेरो हस्बेन्डको चाहिँ स्थिति नाजुकै थियो, एकदमै नाजुक थियो।
तपाईँलाई चाहिँ अब बाल्यकालमा 14-15 वर्षको उमेरमा बिहे गरेर ल्याइयो, घरमा सासू ससुरा हुनुहुन्थ्यो होला, नन्द जेठाजु हुनुहुन्थ्यो होला, कस्तो व्यवहार हुन्थ्यो?
नै भाइ, त्यो चाहिँ यस्तो अब हुनुहुन्थ्यो, तर म एउटा काठमाडौँमा, मेरो घर धादिङ हो, मैले घरबाट बिहे गरेको होइन, होइन, मैले पहिलाको इन्टरभ्यूमा नि मैले भनेकै थिएँ र मेरो पशुपतिबाट बिहे भएको हो। म एउटा काठमाडौँको कुनै एउटा नेवार समुदायको घरबाट भने एउटा कोठा भाडामा लिएर बसेको मान्छे हो र कोही थिएन मेरो साथमा, सिर्फ मेरो हस्बेन्ड हुनुहुन्थ्यो बस। मैले सासू ससुराको चाहिँ न माया पाएँ, मलाई भन्नु नै पर्दा अहिलेसम्म पनि म उहाँहरूसँग मलाई ताली पनि छैन, गाली पनि छैन।
तपाईँ भए नभएको बराबर छ।
एकदमै एकदम मलाई फिलै हुँदैन कि म एउटा बुहारी हो र सायद मैले अहिले गरेको यो प्रगतिको मेरो हासिल यो पनि हुनसक्छ होला। तर एउटा एकदमै धन्यवाद दिन चाहन्छु मेरो हस्बेन्डलाई र उहाँको एउटा अहिले मसँग उहाँ नहुनु भए पनि उहाँको पोजिटिभ भन्ने नै यही नै थियो। मलाई उहाँले कहिले खोजी नीति गर्नु भएन, तिमी कहाँ जान्थ्यौ, कहिले म राति पनि आउँथेँ तर म भन्ने थिइनँ किनभने मेरो आफ्नै काम हुन्थ्यो र यी कुरालाई तिमी कहाँ गयौ, के गर्यौ, कसो गर्यौ भनेर नेगेटिभ चाहिँ मलाई कहिले पनि लिइदिनु भएन। यो नै मेरो लागि पोजिटिभ भयो।
जस्तो तपाईँ अरूको घरमा लुगा धुने घरायसी काममा पनि हिँडे भन्नुभयो, त्यति बेला चाहिँ तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्थ्यो?
मेरो श्रीमान होटलमा काम गर्नुहुन्थ्यो त्यतिखेर। त्यो होटल पुलचोकमा थियो, पाटनको पुलचोकमा होटल नारायणी भन्ने थियो। उहाँले वेटरको जब गर्नुहुन्थ्यो त्यतिखेर।
ए जस त्यति बेला पनि तपाईँलाई माया त गर्नुहुन्थ्यो असाध्यै।
गर्नुहुन्थ्यो भाइ।
कहाँबाट दिन नराम्रो दिन सुरु भएछ त?
खोइ भाइ, लेखेकै कुरा होला, थाहा भएन भाइ, थाहा भएन।
अहिले जस खुसी सन्तुष्ट त हुनुहुन्छ नि त, छोराहरू हुनुहुन्छ, अर्को छोरा थपिए।
एकदमै भाइ, मलाई लाग्दैन। भाइ, अलिकति मनमा त हुन्छ नै, म एकल छु अहिले भन्ने फिल त हुन्छ नै होइन। तर त्यो भए सँगसँगै अब भनौँ न हस्बेन्ड नभएपछिको सायद मेरो सन्तानहरू त्यस्तै भइदिएका भए मलाई गाह्रो हुन्थ्यो होला भाइ होइन। र मेरो जति छन् अहिले आजको दिनमा त तिनवटा नै भए। आजको दिन हिजोको दिनमा भन्नुपर्दा मेरो दुई भाइ जुन छोराहरू छन् अनुप अनिल होइन, जे होस् मैले सोचेको भन्दा पनि एकदमै राम्रो भइदिए यी बच्चाहरू। मैले हस्बेन्डको माया ममता पाउन नसके पनि अभियसली मैले मेरो सन्तानको माया एकदमै पाउँछु। म एकदमै गर्व गर्छु बच्चाहरूप्रति।
जस्तो छोराहरूले तपाईँ बुवा मम्मीलाई मिलाउने कोसिस गर्नुहुन्न, तपाईँहरू मिल्नुपर्छ सँगै बस्नुहोस् भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, यस्तो हो भाइ, अब भन्नु नै पर्दा अलिकति सायद मैले यो बुझेको आफैले बुझेर पनि होला कि भाइ, जुन ठाउँमा मिलाउने त उनीहरू तर्खरमा त एकदमै छन्, उनीहरू चाहन्छन् आमा बाउसँगै बस्दै होस् होइन। तर म चाहिँ के भन्छु भने अब हस्बेन्ड वाइफ भनेको नेपालीमै भन्नुपर्दा रथका दुई पाङ्ग्रा भनेको जस्तै जुन कुरा हाम्रो मनै मिलेन, बाटो नै अलग भयो भने म त्यो कुराहरूलाई बच्चाले भनेको कुराहरूलाई पनि मैले स्वीकार्न सकिनँ भाइ। मैले उनीहरूलाई सम्झाएँ बुझाएँ, जुन कुरा म अहिले खुसी छु भने होइन, म किन नराम्रो दुःख पाउनेमा किन जाम, जुन हुँदाखेरि मलाई दुःख लाग्छ, सायद मेरो भाग्यमा नभएका होला ती कुराहरू।
अहिले जे छु त्यो ठिक छु जस्तो लाग्छ?
एकदमै एकदमै म खुसी छु। म यही लाग्छ हो उहाँको तर्फबाट भन्नुपर्दा म गुड वाइफ त भइनँ, म एकदम राम्रो श्रीमती त हुन सकिनँ भाइ, तर म भन्छु, म एकदमै भन्छु, एकदम प्राउडीका साथ भन्छु, म एकदमै गुड मम चाहिँ एकदमै छु, एकदमै छु।
गुड मम अभियसली।
आज कसैको घरमा लुगा धोएर, कसैको घरमा गएर भात पकाएर, भाँडा माझेर एउटा छोरा अस्ट्रेलिया र एउटा छोरा डक्टर पढाउनु भनेको मेरो लागि एकदमै प्राउडीको कुरा हो यो। म एकदमै खुसी छु।
तपाईँ एकदम हिम्मतिलो पनि हुनुहुन्छ, सक्सेस पनि हुनुभएको छ। अब भोलिका दिनहरू भनेको तपाईँले समाजसेवा गरेर गरिब दुखीहरूलाई सहयोग गरेर भाइ जस्ता कोही नभएकाहरूलाई आफ्नो बनाएर अगाडि बढाउनुहुन्छ भने?
एकदमै म एकदम कोसिस गर्छु भाइ। मेरो एकदमै एउटा मेरो सपना जस्तै कुरा छ होइन। मलाई कोही कसैलाई म भनेन एउटा इकोनोमिकबाट जान नसक्दा पनि मलाई धेरै मन रुन्छ, तर म सायद आउने दिनहरूमा गर्छु भाइ।
बलराम भाइ, अब तपाईँको युट्युबमा एउटा हालेको भिडियोले गर्दा यति धेरै जिन्दगीमा खुसीहरू आएका छन्, के भन्नुहुन्छ?
यसको लागि त म सर्वप्रथम है हजुरलाई नै धन्यवाद दिन चाहन्छु, यो खरो मिडियालाई, गोविन्द पङ्गिनी दाजु है, हजुरप्रति पनि एकदमै नमन छ। एकदमै खुसी छु, अब खुसी हुन्छु होइन। अझै आगामी दिनहरूमा राम्रो गर्दै जान्छु, धेरै कुराहरू सिक्नु छ, बुझ्नु छ, पढेर बुझेर अगाडि बढ्छु भन्न चाहन्छु।
तपाईँलाई अहिलेसम्म कसैले सहयोग गरेको छ कि छैन त? उहाँले त घरमै ल्याएर छोरा जस्तो बनाइसक्नुभयो, उहाँ बाहेक अरू कसैले?
सबभन्दा अहिले ठुलो सहयोग अनि एकदमै महान काम, किनभने म त उहाँलाई साक्षात एउटा देवी नै मान्छु होइन। महान काम एउटा अब यो सहयोग गर्ने भन्ने पनि सहयोग त भनिँदैन यसलाई, एउटा अब उहाँले एक्सेप्ट एउटा गिटार दिनुभयो होइन, एउटा यो कुरा छ। र अरूले पनि गर्छु त भन्नुभएको छ होइन। अब मेरो गीत सङ्गीतको लागि हुन्छ नि के कति लगानीहरू खर्चहरू लाग्छ, आफूले सके जति उहाँहरूले जति दिनुहुन्छ मैले एकदमै उहाँहरूसँग पनि नमन गर्छु होइन। किनभने मेरो एउटा ब्राइट फ्युचरको लागि नै त हो।
एकदम एकदम।
ब्राइट फ्युचरको लागि उहाँहरूले माया स्वरूप जति दिनुहुन्छ एकदमै म पनि स्वीकार्छु होइन। सहयोग गर्ने भन्नुभएको छ,
हजुर,
खुसी छु त्यो कुराहरूमा पनि।
जे होस् भोलि सहयोग गर्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ होइन?
हजुर पक्कै पनि।
दिदी, हामी अन्त्य अन्तिममा पनि छौँ। भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यही हो, अब यो मान्छे सबै जति पनि सहयोगी मन छन्, पैसा नै सबै चिज त होइन होइन। अब नहुँदा ठुलो कुरा पनि हो रहेछ भाइ, हुँदा अब नहुँदा ठुलो कुरा पनि हो, हुँदाखेरि ती कुराहरू सानो पनि हो। तर म गरिब हुँदाखेरि, मेरो एकदमै स्थिति कमजोर हुँदाखेरि पनि मैले भित्री हृदयदेखि ठुलो पैसा नै ठुलो हो चाहिँ मैले कहिले पनि ठानिनँ। किनभने म दिनभरि गएर बालुवा नै चाल्दाखेरि पनि मैले 200-400 त लिएर आउन सक्थेँ। म यसलाई ठुलो ठान्छु कि जुन कुरा मैले गरेर पनि मैले पाउँदिनँ ती कुरालाई म ठुलो ठान्छु, पैसालाई ठुलो ठान्दिनँ। अब यही हो, तपाईँहरूले सायद सहयोग गर्न चाहनुहुन्छ भने कसले गर्न चाहनुहुन्छ गरिदिनुहोस्, दिल खोलेर गरिदिनुहोस्।
भाइको लागि, बलराम भाइको खुसी हेर्न चाहनुहुन्छ होइन, छोराको लागि के भन्नुहुन्छ अन्तिममा तपाईँ?
एकदमै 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 एकदमै।
म त उहाँहरूको अब स्तब्ध नै भएको छु कि के भन्ने भन्ने कुरा नै पाइनँ कि मैले चाहिँ हुन्छ नि यति धेरै।
आजसम्म दुखी रहेको मान्छे अचानक एक दिन खिचेको भिडियोले गर्दा यति धेरै खुसीहरू आए होइन, सपना जस्तो लाग्छ होला कहिलेकाहीँ?
हजुर लाग्छ सर, पक्कै पनि। यो मान्छेहरूले भन्ने गर्छ नि, मेहनत र सङ्घर्षलाई कन्टिन्यू गर्दै गयो भने सफलता पछि आउँछ होइन। धैर्यता गर्नु भन्ने कुराहरू चाहिँ सही हो जस्तो पनि लाग्यो कि अहिले आएर प्रुफ नै भयो होइन।
र अवश्य पनि यस्तो मैले हुन्छ नि अब गड गिफ्ट भनौँ न, एउटा साक्षात देवी जस्तो मम्मी नै पाएको छु, उहाँप्रति पनि धेरै आभारी छु। दाजुहरू पनि हुनुहुन्छ होइन, मैले उहाँसँग प्रत्यक्ष रूपमा अहिलेसम्म त होइन हाम्रो चिनाजानी भेटघाट त भएको छैन, आगामी दिनहरूमा हुन्छ। अनि अहिले जति पनि हुन्छ नि अब हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा नेपाल अब वर्ल्डकै भनौँ न मेरो लागि त बेस्ट ममको टाइटल चाहिँ उहाँले लिनुभए पनि केही नभए केही नहुने जस्तो कि मलाई त्यस्तो फिल भइरहेछ कि एउटा चाहिँ हुन्छ नि उहाँलाई चाहिँ जति शब्दले बोले पनि जति त्यो हुन्छ नि गरे पनि कमै हुन्छ कि अब, किनभने उहाँले जुन काम गरिराख्नु भएको छ त्यो चान्चुने काम त पक्कै पनि होइन, एकदमै चुनौतीपूर्ण, एकदमै रिस्की होइन, एकदमै हो हो मन मात्रै भएर पनि नहुँदो रहेछ यो कुराहरूमा होइन, धन मात्रै भएर पनि नहुँदो रहेछ।
मन हुनु पर्यो, धन हुनु पर्यो, सबै कुराले परिपूर्ण हुनुहुन्छ। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन दिन तपाईँको यो मैले यो युट्युब मलाई गाह्रो नै भएको थियो, कतिखेर तपाईँहरूलाई भेटौँ, कतिखेर बलरामलाई भेटौँ र मेरो मनमा लागेका कुराहरू मैले व्यक्त गरौँ भन्ने मलाई थियो। तपाईँलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद चाहिँ मिडिया भाइलाई नै म भन्न चाहन्छु। तपाईँको मार्फत आज आमा छोराको मिलन भयो। I am very proud about this.
अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने अस्ति मलाई चाहिँ हार्मोनियम गिफ्ट गर्नुभएको थियो चितवनबाट एउटा म्यामले होइन, उहाँलाई पनि एकदमै नमन गर्न चाहन्छु। एउटा 20,000को चाहन्छु होइन, पैसा मैले खुलाउन चाहेँ होइन, माफी चाहन्छु त्यसको लागि। एउटा हार्मोनियम गिफ्ट गर्नुभएको थियो, उहाँको पनि आफ्नै विभिन्न किसिमका समस्याहरू हुँदाहुँदै उहाँ पनि बुजुर्ग हुनुहुन्थ्यो, त्यही भएर नै मेरो भिडियोलाई हेरेर एउटा आधार मानेर चाहिँ बाबुले के गर्न सक्छ है, सहयोग मेरो तर्फबाट एउटा हौसला स्वरूप मायाको चिनो भन्ने हिसाबले चाहिँ उहाँले मलाई एउटा हार्मोनियम गिफ्ट गर्नुभयो र उहाँप्रति एकदमै आभारी छु। यहीँबाट सम्झिन चाहन्छु, हजुरलाई नमन गर्न चाहन्छु। अनि एकजना दिदी हुनुहुन्छ, सम्झना दिदी, उहाँले पनि मलाई सहयोग गर्नुभएको थियो होइन, उहाँलाई पनि एकदमै सम्झन चाहन्छु। एउटा साइकल दिनुभएको थियो कि एकदमै अब किनभने अब लकडाउन हुन्छ होइन, लकडाउन भइसकेपछि चाहिँ अब मलाई चाहिँ अब यताउति हिँड्नको लागि गाह्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ यस्तो त्यत्रो माया के हुन्छ नि मैले पाएँ कि त्यो चाहिँ एकदमै आफूलाई चाहिँ भाग्यमानी लक्की फिल गरेँ।
ए अहिलेलाई हिँड्नलाई गाह्रो
दिदी हजुरलाई पनि नमन गर्न चाहन्छु। र आगामी दिनहरूमा अन्य सरहरूसँग केही न केही सहकार्य गर्ने प्लान पनि छ र त्यसको लागि म सिकेर अगाडि बढ्छु। अब त्यो अहिले तुरुन्तै खुलाउनुभन्दा पनि केही गरेर देखाउँ होइन, त्यो नै राम्रो हो जस्तो लाग्छ मलाई।
एकदमै
यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैलाई धन्यवाद।
मेरो तर्फबाट तिमीलाई धेरै धेरै शुभकामना। तिमीले जुन काम गर्न लागेको छौ, थालनी छ तिम्रो, यो काम तिम्रो सधैँ राम्रो होस्, सबैको मन जित्दै जाऊ, नराम्रो कहिले नगर। जति तिमीले राम्रो गर्छौ नि त्यो नै तिम्रो लागि पोजिटिभ हुन्छ। मेरो अरू म तिमीलाई केही दिन नसके तिमीलाई लाखौँ लाख मेरो धेरै धेरै माया माया मिसेका शुभकामना तिमीलाई, यही नै भन्न चाहन्छु।
हजुरले यति भनिदिनु भयो, यो नै मेरो लागि एकदमै ठुलो कुरा हो होइन।
धन्यवाद छोरा।
माया भन्दा ठुलो नै के छ र निलैलाई भन्ने गीत ठ्याक्कै यतिखेर आउँछ कि।
ल धन्यवाद छ है त यहाँहरू सबैजनालाई।
हुन्छ।
हस् हस् हजुर।